Good morning, good morning, good morning, everyone. So good morning. It's a next day. अहिले बजिसक्यो 7। बिहानै उठेर घाम हेरौँ भनेको, कहाँ हेर्ने, सुत्दै सुत्दै गरेँ सबै। म त उठेँ हो एकचोटि 5 बजे। अनि यसो हेरेको, सब मस्त सुतिरहन्। चिसो, लास्ट चिसो। चितवन त्यो गर्मीमा छटपटेको बानी सब सुत्यो। अनि म नि आएर सुत्दै फेरि। अहिले चाहिँ घाम लागिसक्यो बाहिर पनि यस्तो झकास रूपमा। कता हो यो खोल्ने? यस्तो कता कता के के हो यो, घाम लाग्यो है, घाम लाग्यो। बजार भएको त यतापट्टि साइड होइन, यतापट्टि साइड हो, ठ्याक्कै छेकिँदो रहेछ यहाँबाट। अब यहाँ एकछिन बसौँ, फ्रेस फ्रेस हौँ, अनि निस्किनु पर्ने हुन्छ यहाँबाट। ल, टाउको मात्र नहेर।
With hot shower.
A, hot Sawer running available रहेछ। ल ठिक छ, गुड। तर बबाल देखिँदो रहेछ घाम लगाएर यार। राजाको पालो घर रहेछ यहाँ फेरि एउटा।
Let me drink water and enjoy the view, guys.
Nice. मामा चाहिँ नेसनल ड्रायर हाम्रो पङ्खाले कपाल सुकाउँदैछन् अहिले। अनि बास जिम फ्रिक जस्तो भयो क्या मामाले त्यो फोटो खिच, त्यो मिमतिर आउँछ कि जति बेला नि।
क्यालिस्थेनिक्स याद।
ए अँ, त्यो हिजो गर्नु न, हिजोको त्यो त्यसलाई क्यालिस्थेनिक भन्ने त क्या हामी।
यो त आइफोन जस्तो देखिँदो रहेछ नि।
अँ, ऊ त्यो उसले।
है, यहाँ लोगो देखाउनु पऱ्यो कि वास्तवमा। त्यहाँ यसो यसो गरे कुन चाहिँ देखाएर रहेछ त, कसैले पनि देखाएर रहेछ। बिस्तारामा बस्नुपर्छ हो।
कपाल भाती गर्नु लाग्यो क्या अब। त्यो सास तान्नेवाला के, स्वाट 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 स्वाट।
कसो जस्तो?
होइन, उसलाई भने कि राजन, तपाईँलाई अब गर्नु नि त्यो, तपाईँले यहाँ गर्नु कि भैँमा?
कपाल मिलाउँछ एकछिन।
ल ल ल, यता नि सुरु भयो। खै मुला मामाले छैन क्या, नेटै चलेको छैन भन्छु।
मोबाइल ल्याउ न। मेरो एलटिई डेटा छ क्या।
डेटाबाट हेर्नु नि त तपाईँ।
त्यही त हेर भनेर दिँदा।
होइन, नेट गयो भर्याङमा गइरहेको मुला नचलेर।
दादाको अलवेज आउनु नि।
नेट सेट चलेन यता।
नेटै चाहिँदैन दादाको, अलवेज आउनु।
के भयो के भयो, हुन त बेलुका नि चलेको थिएन, यहाँभित्र चाहिँ नेट नचल्ने प्रब्लम हुँदो रहेछ कि किन।
हामी चाहिँ मिनी एसी रुममा बसेका छौँ।
बास, मिनी एसी, पङ्खा।
विथ दुईटा बत्ती।
दुईटा बत्ती।
विथ नाइट बत्ती।
विथ नाइट बत्ती, with balcony.
With balcony, with
ल बल्ल 1 घन्टापछि बल्ल निस्किनु भयो मामा चाहिँ। हो त्यही हो कि स्ट्रिट त। अब अरू ठाउँ चाहिँ कता कता के के हो भन्ने हेर्नु नि त्यहाँ।
त्यही ग्रेट वाल, मिनी ग्रेट वाल।
बाहिर घाम चाहिँ स्किन केयर यसो सामान केही छ? क्रिम सिम मामा तपाईँसँग?
घुम्न आएको यो 5 घन्टा छैन।
5, 10, ए ल अनि त।
खासमा के रहेछ भने, खासमा के रहेछ भने लड्की साथी हुनु रहेछ।
त्यहाँभन्दा कहाँ छ राख्ने?
स्किन केयर चाहिँ बोकेर आउँथे।
आउँथ्यो, एउटा उस भन्ने नि आउँथ्यो कि सनस्क्रिन।
सनस्क्रिन।
सनस्क्रिन हो कि क्रिम हो?
मान्छेहरू कपाल सेट गर्नलाई यसो गर्नु पर्ने।
यस।
यसो हुन्छ।
त्यो मान्छे फेरि यता हो फेरि। अनि
सनस्क्रिन र उसको कुरा गर्नु।
यतिको कपाल बनाउनलाई कसो गर्नु पर्ने मामा? फेरि एकचोटि यसो।
फेनले माथि।
फेनले, यो चिसोमा फेन चलाएर। जुत्ता नि फाक भइसक्यो।
मैले त धोएको।
मैले त धोएकै छैन।
भर्खर धोएको।
कहाँ अहिले ए अँ, कहाँ कहाँ के छ खै धुने त्यो सामान?
साबुन थियो, दने।
बास। अब हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट। अब हेरौँ कता कता के के हुन्छ। त्यहाँ तल गएर सोधौँ पहिला, यहाँबाट कुन चाहिँ ठाउँ नजिक पर्छ, त्यहीँ हो हाम्रो पहिलो डेस्टिनेसन।
ए मुला, जे त मामाले बोक्न सक्दो रहेछ।
हुन्न हुन्न भाइ, मैले हिजो त्यो बाइकमा कम्ता कम्ता गाह्रो भयो मलाई त्यहाँ।
यो माथि हेर्नु त। यो हो नि त त्यो बोकेको त।
जुन भयो पनि बोक्यो नि।
त्यस्तो त्यस्तो नभन न।
त्यस्तो हुँदै हुन्न, यो कि यहीँ राखेर जानु अब तपाईँको कुरो हो त्यो।
किन ल्या?
किन ल्या? किन ल्या?
म बोक्छु, मलाई त्यस्तो देखादेखी गर्नु पर्दैन। त्यो सबै।
मिठो जलो यो ठाउँ चाहिँ मिठो जलो। हामी अब यहाँबाट यो ठाउँलाई छोडेर चाहिँ जानुपर्ने हुन्छ। अब कहाँ जाने हो भन्ने कुरो चाहिँ थाहा छैन फेरि, अहिलेसम्म फिक्स छैन। ठाउँ त धेरै रहेछ यतातिर। अब आज मात्र अब हेरौँ कता कता घुम्न पाइन्छ।
देखाउ यहाँ।
ल।
Good bye sleep.
Good bye sleep. ल, हाम्रो अघि गुड बाई स्लिप भयो, यता गुड बाई मुताइ हुँदैछ। मेरो त चार्जर हाल्नुभयो तपाईँले होइन, अरू त मैले केही ल्याएको पनि छैन। अब निस्क्यौँ हामी। हामी चाहिँ अब यहाँबाट सुरुमा यता माथि ग्रेट वाल छ अरे यता कता हो, त्यहाँसम्म चाहिँ बाइक जान्छ, त्यहाँबाट हिँड्नुपर्छ भन्नुभयो अलिकति। सो पहिला सुरु त्यहाँ गइन्छ, अनि त्यसपछि त्यतातिर के के छ यसो अलिअलि घुमेर अनि यता गुफा छ अरे, यता नम्बर एसियाको नम्बर 1 गुफा। यता कति के गुफा भन्नुभएको थियो, बिर्सेँ मैले गुफाको नाम चाहिँ। यहाँ तल 45 मिनट जति 1 घन्टा जति हिँड्नुपर्छ अरे भन्नुभयो। सो त्यहाँ चाहिँ गइन्छ होला। र अब अन्त त अब भ्याइँदैन होला त्यहाँ र त्यहाँ पुगेपछि। अनि यति नै हुन्छ होला यसपालिको बन्दीपुरलाई चाहिँ जस्तो लाग्छ के अरे। अब हेरौँ, यहाँ अब चेकआउट हुँदैछ यहाँ सब यताउता यताउता। अनि यता यस युएसएले 3 गोल हानिदिइसक्यो।
झोला चाहिँ झोला आइहाल्यो यार, झोला यार।
हामी लाग्यो टुँडिखेल रे, टुँडिखेल। We are at Bandipur Tundikhel. यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ बन्दीपुर टुँडिखेलबाट।
यही सबै तुएन के हेर्नु जान्न यसो जानु आइसक्यो।
ब्याग त बोकेरै हिँड्न पर्ने रहेछ यार, होइन पछाडि बस्नु त घाटा रहेछ। ब्याग त आइलाइहाल्यो यसै नि, मामाको ब्यागबाट छुटकारा पाएको थिएँ मैले बल्ल बल्ल।
भीम श्रृङ्खला देखिन्छ
किन आयो हामी यहाँ, के देखिन्छ भनेर आयो
कपाल त बाइकमा जसरी बिग्रिँदैछ नि, बाइकमा बसेपछि जसरी बिग्रियो नि कपाल त।
काम।
यस्तो गर्नुपर्ने भयो।
यसको आइपुग्यो त परेन। यहाँनिर चाहिँ केबल कार
इन्भेस्ट चाहिँ राम्रै ठाउँ गरिरहेछ चल।
चलिरह।
हाम्रो ह्युमन आईको चाहिँ 576 मेगा पिक्सल रहेछ। अनि त्यो भएर क्यामेराको जम्मा 48 50 हुन्छ।
क्यामेराको जम्मा 50 छ।
48।
ऊ
उही घोडा हानौँ न त,
बास
बल्ल आयो नि त हामी आसी।
होइन रहेछ, बन्द रहेछ यहाँबाट। मामाले खतरा चिज देखाउने रे हामीलाई, ल के देखाउने जे के थियो यहाँ पहिला?
यहाँ गोप्तेश्वर गुफा थियो कि
ए होइन, ऊ त्यहाँ हेर नि, त्यहाँ कृष्णजी,
यतापट्टि यस्तो चिज छ।
कृष्णजी के रहेछ यता?
हामी तल यता यहाँले हरियो
ए
मामा गाई
के रहेछ त यता? कृष्णजी राधा कृष्ण हुनुभएको रहेछ यता।
यत्तिको फोटो ताउनु पऱ्यो क्या।
अनि यहाँबाट यता
तर गुफा छ केटा
ए यार बाटो छ कि क्या यार? यहाँ त सिँढी छ त साँच्ची नै, यता त सिँढी छ त, सिँढी।
बवाल रहेछ त भिर त।
त्यहीँ तल फेरि के हो यार, बाटो त नेपालमा व्यवस्थितै भए हुन त यार। जुन सरकार आयो नि पहिलाकोले पनि गरेकै रहेछ।
ल हामी यहाँबाट चाहिँ निस्क्यौँ। अब हामी यहाँबाट हामी मिनीवालतिरबाट
आनन्द यार केटाहरूलाई।
यहीँ बसौँ एकछिन। Cycle lane तिनीहरू त उहीँ अड्के, त्यहीँ अड्केर के गर्नु लाग्यो तिनीहरूले त्यहाँ।
cycle lane
यहाँबाट तल चाहिँ यस्तो देखिँदो रहेछ। ओइ मामफुली यार, सर्प जस्तो लाग्यो। यता कता जाने हो? यतापट्टि फेरि उता पनि रहेछ र न त के के हो एक्सप्लोर गर्ने त जहाँ गयो नि ठाउँ भेटिन्छ क्या, त्यस्तो रहेछ क्या कुरो। यता नि रहेछ, यता नि रहेछ, कता पुग्ने हो यो? अब गुफा कता हो? त्यो टुँडिखेल अहिले भर्खर गएर आएको। केटाहरू त्यहीँ बसेर फोटो खिच्न थाल्यो। मामा त्यहाँ सफारीवालाहरू हिँड्न थालिसके। हामी नि हिँडौँ भनेको पछि पछि आएनन्, उहीँ बसेर फोटो खिचाइछन्। म त वाल कहाँ हो, वाल खै त ग्रेट वाल देख्दिनँ भनेको यही वाल हो अरे मुला।
त अनि भ्यू त राम्रो छ त।
भ्यू त देखिन्छ सर्लक्क, यतापट्टि यतापट्टि सर्लक्क, त्यहाँ माथिबाट झन् बवाल देखिन्छ होला उतापट्टिको डाँडो।
The view is sounding like this.
उतली
उतापट्टि त झन् बजारै देखिन्छ होला सायद। बजार कुन हो, यही हो कि उता अझै यतापट्टि हो?
बजार त उता होला नि,
अन्त नि कहाँ उता हुन्छ
कहाँ यहाँ बन्दी
होइन कि हिजो गएको भनेको के बेलुका बेलुका
अँ त नि गएको।
हिजोको लता
घाम भयो क्या, मोबाइल तातेर रनक्क भइसक्यो।
अँ हाइटलाई भन्दो रहेछ कि
ठिक ठिक ठिक। हाम्रो यो ग्रेट वाल हो कि मिनी वालको ट्रेल चाहिँ सकियो, यहीँसम्म रहेछ क्या।
यसलाई बरु व्यवस्थित बनाएर
डेस्टिनेसन आइपुग्यो हामी, यही रहेछ ल। यहाँको हामी यत्रो हिँडेर खासमा डेस्टिनेसन त्यो जो प्रख्यात भएको त यही वाल हो कि अरे, तर यसको फाइनल आइपुग्ने चाहिँ यहाँ रहेछ।
बन्दै छ यो।
के हो यो मन्दिर हो कि हो? यता तल बजारदेखि यतापट्टि देखिन्छ होला बजार कता।
डेस्टिनेसनबाट यत्तिको भ्यू देखिँदो रहेछ कि।
त्यहाँ कुन घरमा बसेको थाहा?
सलक्क लगाएर हामी बसेको कहाँनिर हो भन्दाखेरि
यत्रो यता घर छोडेर त्यता गएर बसेको छन् मलाई।
यता होइन, ऊ त्यता, ऊ त्यहीँ हो क्या। हाम्रो यो ग्रेट वाल अब यतै समाप्त हुन्छ। हामी फर्किहाल्नु पर्ने हुन्छ यहाँबाट चाहिँ। फर्केर हामी गुफातिर लागिहाल्नु पर्ने हुन्छ। बजार चाहिँ ठिकै छ है। यो बेलुका हिजो यहाँ बाबा डान्स सान्स भयो कि यहाँ रमाइलो भयो यता कता बेलुकातिर चाहिँ। ल हामी चाहिँ अब फर्किन लाग्यो यहाँबाट। यहाँसम्म आउनुको यात्रा चाहिँ राम्रो थियो, तर हिजो धोका भएको हामीलाई, आँखाको छल भएको, मामा छल भएको रहेछ, इन्द्रजाल जानेको रहेछ क्या हो क्या। त्यो चाहिँ तल झरिसक्यो, त्यो ग्रेट वाल हो कि के वालबाट। अब हामी यहाँबाट लागिन्छ तलतिर। ठ्याक्कै एन्टी लाइट पऱ्यो, कालो आयो यार अनुहार यार, यसै त कालो मान्छे झन् कालो आयो यार। एउटा मिठो चौतारो रहेछ, यो गोठो कि के हो यो, गोठै जस्तो छ झन् चाहिँ अब।
लगनशील आमा समूह वार्ड नम्बर 3 रे।
ल।
आमा समूह रहेछ कि यो पहिलाको।
यता नि बन्न लाग्यो क्या ग्रेट वाल, यता माथि।
यता नि ग्रेट वाल रहेछ कि।
झाडीवाला रहेछ फेरि।
व्यवस्थित हुँदैछ नि त बालेन सरकार आएर।
यहाँ पोखरी बन्छ पछि। ठिक यहाँ।
Swimming pool.
बास सही हो क्या।
घरको लागेको केटीहरूको त अहिले त
यति नगर्ने हो, ओरिजिनल सर्ट हान्ने हो। नबोल है। नगर्नु त।
बियरको बोतलै बोतल छ त्यहाँ त।
यहाँ फोटो हाल्नु न, मान्छे हान्नु
ल, यहाँ लट लटै आउँदो रहेछन् क्या, त्यो गाडीमा ल्याउँदै छोड्दै जाँदै गर्दा रहेछन् यहाँ फेरि। सिस्टम त्यस्तो रहेछ। हाम्रो ग्रेट वालको यात्रा समाप्त भयो। हामी झऱ्यो अब तलतिर। यहाँको बाटो अलिकति अलिकति त्यस्तै साह्रो नराम्रो नि होइन, ऊ स्कुटर ल्याउन त, तर अलिक ठाडै ओह्रालो रहेछ क्या। अब उकालो त अघि चढ्यो जसो तसो, ओह्रालो फेरि यतापट्टि फेरि सररै तल एकैचोटि पिच रोडमा पुगिन्छ। खुट्टा टेक्न थालिसक्यो अगाडि, अब यहाँ नि खुट्टा टेक्नुपर्छ। ठिक छ नि? ए म त उफ्रिँदै चिप्लेको यार, तल तल चिप्ले। ए भगवान्, ए।
त्यो बाटो त धेरै चलाएँ मैले, टेन्सन नलिनु।
ए पछाडि त अड्कियो उतै, केटाहरू त उहीँ छन्, आउँदैछन् बिस्तारै। लगभग 1 घन्टामा आइपुग्छन् होला। सो के यति एडिट गर्दा गर्दा भिडियो चाहिँ लास्टै लामो भयो है। मैले चाहिँ आज चाहिँ यति नै, यो भ्लगमा चाहिँ यति नै हाल्छु। सो यसपछिको नेक्स्ट पार्ट आउँछ अब 2-3 दिनमा। So stay tuned and thank you so much for watching this vlog and so like कमेन्ट, सेयर, सब्सक्राइब के गर्नुहुन्छ सबै गरौँ होइन। अनि अरू के भनौँ, अरू अलिक भन्न आएन, मिलाएर बुझौँ, जे जे गर्नुहुन्छ सबै गरौँ है। च्यानललाई बेनिफिट हुने जति सबै गरौँ, फेरि नकारात्मक हुने त्यो च्यानललाई त्यो हार्म पुग्ने चाहिँ केही नगरौँ, च्यानललाई बेनिफिट हुने चाहिँ सबै कुरा गर्न पाइयो है त। ल बाई बाई।